नमस्कार, म अर्पण धामी, शालिग सरको कोरियन भाषा कक्षा बुटवल मिलनचोकदेखि तपाईहरूमा आज पनि एउटा महत्त्वपूर्ण ग्रामर लिएर आएको छु। अहिलेको किताबमा राखेको धेरैभन्दा धेरै महत्त्वपूर्ण ग्रामर छ। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला र केही सिक्नुहुनेछ भन्ने आशा अपेक्षा राखेको छु। भिडियोतिर लागौँ। आजको ग्रामर रहेको छ प्यासिभ भर्ब। भर्बसँग अ आ इत्ता इत्ता एको हुनु, एको अवस्थामा हुनु। पहिलो कुरा त हामीले थाथोङ्सा र छाथोङ्सा छुट्याउन सक्नुपर्छ। यो भनेको छाथोङ्सा हो, प्यासिभ भर्बलाई छाथोङ्सा भन्छ। छाथोङ्सा भनेको कस्तो हो भने यसमा कर्ता आउँदैन है, कुनै पनि कर्ता आउँदैन अनि त्यो भर्ब चाहिँ आफै भएको हुन्छ है। आफै कुनै बाहिरी कारणले होस् या अरूद्वारा होस् त्यो काम भएको हुन्छ भने त्यो प्यासिभ भर्ब हो। भने कर्ताले प्रत्यक्ष रूपमा आफैले गर्छ भने त्यो चाहिँ एक्टिभ भर्ब हो। एक्टिभ भर्बमा चाहिँ उल्लु लाउँछ। यो प्यासिभ भर्ब छ, प्यासिभ भर्बको अगाडि इ र गा आउँछ जहिले पनि। प्यासिभ भर्बको अगाडि इ र गा आउँछ जहिले पनि। प्यासिभ र एक्जेटिभ भन्ने छ है। अनि एक्टिभ भर्ब हुन्छ थाथोङ्सा भन्ने, यसको अगाडि चाहिँ जहिले पनि उल्लु लाउँछ। पार्टिकल पनि धेरै इम्पोर्टेन्ट छ है, राम्रोसँग ध्यान दिनु होला कस्तो हो त प्यासिभ भर्ब। आज हामीले यो बारे बुझ्नेछौँ। अ आ इत्ता प्यासिभ भर्बसँग अ आ इत्ता छ। पहिलो कुरा यति मात्रै बुझौँ हामी, प्यासिभ भर्बको अगाडि प्यासिभ भर्ब छ, यहाँ चाहिँ इ र गा आउँछ अगाडि, उल्लुल आउँदैन। जस्तै प्यासिभ भर्ब भने कस्तो हो भने एक्टिभ भर्ब भनेको यल्दा खोल्नु, खोल्नु, खोल्नु भनेको कसले खोल्ने हो त भने कर्ताले खोल्ने हो है। जस्तै रामसिगा मुनुल यरयो, रामजीले ढोका खोल्नुहुन्छ। कसले? रामजीले हो। एक्टिभ भर्बमा चाहिँ कर्ताको भूमिका आउँछ, कर्ता आएकै हुन्छ र एक्टिभ भर्बको अगाडि यल्दा भने खोल्नु हो, यसको अगाडि उल्टो आउँछ है। अब छ यल्लिदा। यल्लिदा भनेको खोलिनु, आफै वा बाहिरी कारणले खोलिनु भन्ने हुन्छ। यसमा कसले खोलेको भन्ने हुँदैन है, बाहिरी कारणले वा अरूद्वारा खुलिसकेको अवस्था छ हो, त्यो अवस्थालाई मैले भोग्ने मात्रै हो। यसको अगाडि इ र गा आउँछ। जस्तै मुन्छ ढोका मुनि यल्यो, ढोका खुल्ला छ। यो चाहिँ ढोका खोल्नुहुन्छ हो। यो भनेको ढोका खुल्ला छ, ढोका खुल्ला छ भनेको म आए जस्तै यो ढोका छ, यो ढोकालाई मैले खुल्ला अवस्थामा देखेँ भने त्यो प्यासिभ फर्ममा छ र म आउँछु, म आफैले ढोका खोल्छु भने त्यो एक्टिभ हुन्छ, त्यसमा मेरो भूमिका आयो, तर आफै खोलिनुमा मेरो भूमिका आउँदैन। यस्तै हो, सामान्यतया प्यासिभ भर्बमा मात्रै लाग्छ भनेको छ है। सामान्यतया चाहिँ प्यासिभ भर्बमा मात्रै लाग्छ, तर अपवादमा भन्छ है, अपवादमा कार्य भइसकेको तर अवस्था कायम नै रहेको भन्छ। एक्टिभ भर्बमा कस्तो अवस्थामा लाग्छ भने कार्य भइसकेको तर त्यसको प्रभाव अझैसम्म उस्तै परेको छ भने चाहिँ त्यसमा पनि लाग्छ भनेको छ। अवस्थामा एक्टिभ भर्बमा पनि लाग्छ भन्छ, तर एक्टिभ भर्बमा अआइता लाग्ने भर्बहरू सीमित छन्, धेरै छैनन् है। नुप्ता भनेको पल्टिनु, नुप्ता भनेको पल्टिनु हो, कर्ता पल्टिने हो, म पल्टिने हो है। यसो अगाडि त के लाग्छ? उल्टो लाग्छ, तर यहाँ त प्यासिभ भर्बमा लाग्छ भनेको छ, तर एक्टिभ भर्बमा कसरी लाग्यो भन्नुहुन्छ भने मैले भनिसकेँ अपवादमा धेरै होइन, यो चारवटा नुप्तामा, आन्तामा बस्नु, सदा उभिनु र साल्दा बस्नु, बाँच्नु, रहनु भन्ने हो, यो चारवटा क्रियाहरूमा मात्रै अआइता लाग्छ। जस्तै योबाट के हुन्छ त? नुव इसयो इसयो पल्टिरहेको छ भन्छ, पल्टिरहेको छ। पल्टिन त पल्टिसक्यो तर अवस्था कायमै छ भने त्यसमा के लाग्यो? अआइता लाग्यो। अब जस्तै आन्ता छ, आन्ता बस्नु हो, एक्टिभ भयो नि बस्नु हो, बस्नु हो भने बस्न त बसिसक्यो तर अवस्था कायमै छ, त्यही भएर आन्जाइता बसिरहेको छ भन्ने हुन्छ। अन्जा बसिरहेको छ, बसिरहेको अवस्थामा छ भन्ने हो। अवस्था जनाउने नै के हो? प्यासिभ भर्ब है। अब सदामा के लाग्छ त? सदा छ, सदा भनेको उभिनु, उभिनु। सदामा स इसयो हुन्छ, स दा हट्यो इसयो, के भयो? उभिरहेको छ। कार्य त भइसक्यो, उभिने कार्य अघि नै भइसक्यो, तर अवस्था अझै नै त्यही कायमै छ भने त्यसमा के लाग्यो? अआइता लाग्यो। भनेको यो के हो? उभिरहेको छ, उभिरहेको छ। अब यसमा के होला त? साल्दामा, साल्दा छ, साल्दामा के हुन्छ? सारा इसयो हुन्छ, सारा इसयो हुन्छ। सारा इसयो भनेको के? बाँचिरहेको छ, मतलब अझै जीवितै छ भन्छ है। हो, यो चारवटा क्रियाहरूमा मात्रै के लाग्छ? अआइता लाग्छ। एक्टिभ भर्ब पनि अरूमा लाग्दैन। अब प्यासिभ भर्ब, वास्तविक प्यासिभ भर्ब कस्ता हुन् अब जाउँ। त्यो त चारवटामा मात्रै लाग्यो है, तर यहाँ के आयो? खादा आयो। खादा भनेको के हो? जानु हो है, जानु हो। जानु हो भने यो त के हो? एक्टिभ भर्ब हो, कर्ता जाने हो है, कर्ताले गर्ने हो, कर्ताले खाने हो, कर्ताले राख्ने हो। हो, यस्तोमा चाहिँ के भयो त? यो खादा जानुमा खा इत्ता गइरहेको छ, मिल्यो? यो मिलेन, किन? एक्टिभ भर्बमा त्यो चारवटामा मात्रै लाग्छ, अरूमा लाग्दैन। यसको ठाउँमा के आउँछ? खागो इसयो आउँछ है। खागो इसयो, गइरहेको छ भन्ने हुन्छ है। एक्टिभ भर्बमा गो इत्ता लाग्छ, अ इत्ता नलाग्ने ठाउँमा। अब जस्तै मक्ता छ खानु, मग इत्ता खाइरहेको छ, खाएको अवस्थामा छ भन्ने हुन्छ र यो मिलेन। यी राधा भनेको काम गर्नु, कसले गर्ने हो? कर्ताले नै गर्ने हो काम गर्नु। यी रे इत्ता भएन, किन? एक्टिभ भर्ब हो, एक्टिभ भर्बमा के हुन्छ? सिधै अ इत्ता लाग्दैन। अब यो अपवादको मैले उदाहरण लेखिदिएको छु। जस्तै यतै लेखेँ मैले, कसरी बन्छ त प्यासिभ भर्ब त्यो अब हेरौँला। खल्दा भनेको के हो? खल्दा भनेको झुन्ड्याउनु भन्ने हुन्छ है, झुन्ड्याउनु, डायल गर्नु होइन त। खल्दा भनेको जस्तै खल्दा, खल्दा भनेको झुन्ड्याउनु, म फोन डायल गर्नु होइन त, फोन डायल गर्नु। यो के हो? एक्टिभ भर्ब हो है। यसको प्यासिभ फर्म के भयो त? खल्लिदा। खल्लिदा भनेको झुन्ड्याइएको अवस्थामा हुनु भन्ने हुन्छ, अवस्थामा हुनु। यो झुन्ड्याउनु, डायल गर्नु कर्ताले प्रत्यक्ष गर्छ, कर्ताको भूमिका आउँछ यसमा, कर्ता आउँछ भने खल्लिदा भनेको झुन्ड्याइएको हुनु, झुन्ड्याइएको अवस्थामा हुनु भनेको चाहिँ यसमा कुनै कर्ता आएन। जस्तै अब अर्को छ कुदा भनेको अफ गर्नु भन्छ। कुदा भनेको अफ गर्नु, अफ गर्नु। अजिदा आजिदाले पनि भर्ब अनि एडजेक्टिभलाई अजिदा आजिदा, अजिदा आजिदा यिनीहरूले के बनाउँछ? प्यासिभ बनाउँछ है। एडजेक्टिभलाई पनि अजिदा आजिदाले प्यासिभ फर्म बनाउँछ भने एक्टिभ भर्बलाई पनि प्यासिभ बनाउँछ। यो प्यासिभ बन्छ। जस्तै कुदा छ होइन, कुदा अफ गर्नु भने कुदामा अजिदा लाग्यो, क आयो, कजिदा। कजिदा भनेको अफ भइदिनु भन्छ है, अफ भइदिनु भनेको के? आफै अफ भएको अवस्था छ। अनि केदा भनेको के हो? फुटाउनु हो है। केदा भनेको के हो? फुटाउनु। केदा भनेको फुटाउनु हो, फुटाउनु हो। केजिदा भनेको फुट्नु, केजिदा भनेको फुट्नु। फुटाउनु र फुट्नु एउटै हुन्छ त? हुन्न। फुटाउनु भनेको कर्ताले फुटाउने हो है। जस्तै मैले ढुङ्गा फुटाए भन्छु मैले है, ढुङ्गा फुटाए, केलाई? ढुङ्गालाई। ढुङ्गा फुटाए के भयो? एक्टिभ भर्ब भयो भने ढुङ्गा फुटेको छ भन्यो भने के भयो? प्यासिभ भर्ब भयो है। यो के हो? केजिदा भनेको फुट्नु, आफै फुट्ने हो, फुटेको अवस्थामा हुनु भनौँ न, फुट्नु, फुटेको अवस्थामा हुनु जे भने पनि भयो, अवस्थामा हुनु है। अब यल्दा भनेको खोल्नु छ, यो खोल्ने कसले हो त?
यो खोल्ने म आफैले हो, जो पनि कर्ताले नै खोल्ने हो भने यल्लिदा भनेको खोलिनु भन्छ, खोलिनु या खोलिएको अवस्थामा हुनु, अरूद्वारा खोलिएको अवस्थामा हुनु या बाहिरी कारणले खोलिएको अवस्थामा हुनु। मैले देख्ने के हो? अवस्था मात्रै भएको, मैले खोल्दा मात्रै देख्ने हो, मैले खोल्ने त के भयो? यल्दा भयो। त्यही भएर यल्दाबाट यल्लिदा भनेको के हो? खोलिनु भन्छ, खोलिनु भन्छ है। अब थात्ता भनेको बन्द गर्नु, थात्ता भनेको बन्द गर्नु। मुनु थादायो भनेको के? ढोका बन्द गर्छु भन्छ। त्यसमा के आयो? उल्लुल आयो। यिनीहरूको अगाडि सबैको अगाडि के आउँछ? उल्लुल आउँछ भने यिनीहरूको अगाडि के आउँछ? यी र गा आउँछ है। यो भवै हुने, हुनु आउँदैमा एडजेक्टिभ होइन। दोइदा आउँछ, दोइदा त झन् कुनै एडजेक्टिभै होइन। दोइदा हुनु आउँछ, यो दोइदा एडजेक्टिभ होइन, यो भव नै हो, तर प्यासिभ भव हो है। सिजाक हादा भनेको सुरु गर्नुहुन्छ, कर्ताले गर्ने हो, प्रत्यक्ष कसैले गर्ने हो, कसै मार्फत हुने हो भने सिजाक दोइदा भनेको सुरु हुनु या सुरु भएको अवस्थामा हुनु भनेको प्यासिभ हो, एडजेक्टिभ होइन है। यो पनि बुझौँला एकछिनमा। अब थात्ता भनेको बन्द गर्नु हो भने थाछिदा भनेको बन्द हुनु, बन्द हुनु, बन्द हुनु या बन्द भएको अवस्थामा हुनु। थात्ता बन्द गर्नु म कर्ताले गर्ने हो, तर थाछिदा बन्द हुनु भनौँ, बन्द अवस्थामा हुनु, बन्द हुनु भनेको के हो? आफै हुने कुरा हो। म कर्ता हुँ, मैले त्यस्तो छ मात्रै भन्ने हो, खोल्छु बन्द गर्छु भन्ने होइन, बन्द छ भन्ने हो नि त मैले थाछिदालाई। खुत्ता भनेको टाँसिनु है, यो आफैमा के हो? प्यासिभ छ। खुत्ता भनेको आफैमा प्यासिभ छ, एक्टिभ भव होइन है। यो यता लेख्नु पर्थ्यो, यो यता लेख्नु पर्थ्यो, थोरै यता भएछ। खुत्ता भनेको टाँसिनु हो, खुत्ता भनेको टाँसिनु, आफै टाँसिनु। यसको अगाडि इ र गा आउँछ जहिले पनि है। टाँसिनु भनेको आफै टाँसिनु हो भने फुछिदा भनेको टाँस्नु भन्ने हुन्छ, कर्ताले गर्ने हो। फुछिदा भनेको टाँस्नु, टाँस्नु कर्ताले गर्ने हो। यसको अगाडि उल्रुल आउँछ, यसको अगाडि इ र गा आउँछ। किन? टाँसिनु भनेको आफै टाँसिने कुरा हो, प्यासिभ भव हो। फुछिदा टाँस्नु भनेको एक्टिभ भव हो, कर्ताले गर्ने हो। समग्रमा यति बुझौँ, प्यासिभ भव भनेको के रहेछ भने कर्ताको भूमिका आउँदै आउँदैन। कर्ता त त्यो हो जसले अवस्था भएको मात्रै देख्छ भने त्यो प्यासिभ भव हो भने कर्ताले प्रत्यक्ष कर्ताको भूमिका हुन्छ, कर्ताको हातबाट हुन्छ या कर्ताको भूमिका मार्फत कुनै काम हुन्छ भने त्यो के हो? एक्टिभ भव हो। सिधा भनेको टाँस्नु भयो, यो एक्टिभ भव भयो, यो प्यासिभ भयो है। यो यता राख्नु पर्थ्यो। खदा भनेको के हो? अन गर्नु भन्ने हुन्छ। खदा भनेको अन गर्नु है। खदा भनेको अन गर्नु, कर्ताले गर्ने हो, अन गर्नु। जस्तै स्विच रुल खदा भनेको के हो? स्विच अन गर्नु हो नि, उल्लु आउँछ यसको अगाडि। तर खजिदा भनेको के हो? अन भइदिनु है। कुदा भनेको अफ गर्नु हुन्थ्यो, कर्ताले गर्ने हो। कजिदा भनेको अफ भइदिनु, प्यासिभ भयो हो। त्यस्तै खदा भनेको अन गर्नु हो भने खजिदा भनेको अन भइदिनु हो, अन भइदिनु है। यसका लागि त कस्तो हो भने अब तपाईँले मिनिङ नै भोग्ने हो, तर सजिलो एउटा उपाय छ जसलाई धेरैले एक्जेटिभ भनेर बुझ्ने गरेका छन् है। दोइदा आउने त हुनु भनेको एक्जेटिभ हो भन्ने छ, यो एकछिनमा बताउँछु है। यो मेटे मैले एकचोटि सट्ट भनिदिएँ मैले है। Active verb, verb passive verb, verb भनेको एक्टिभ भए पनि प्यासिभ भए पनि भबैमा आउने हो है। यसमा पनि भबकै सूत्र लाग्ने हो, प्यासिभमा भए पनि एक्जेटिभको सूत्र लाग्दैन, एक्जेटिभको फरक छ। एक्जेटिभ ल के फरक छ?
एक्टिभ भनेको कर्ताले गर्ने हो, कर्ताले कुनै काम गर्ने, काम प्रत्यक्ष गर्छ। प्यासिभ भनेको के हो? कर्ताले गर्दैन तर भएको अवस्था चाहिँ भोग्छ, अवस्था भएको मात्र देख्छ। यसको अगाडि इरगा आउँछ, यसको अगाडि जहिले पनि उल्टुल आउँछ है। भने एडजेक्टिभ भनेको कुनै पनि चिजको विशेषता जनाउने, पनि क्रियाको विशेषता जनाउँछ भने भनेको कस्तो भने जस्तै आफुदा भनेको दुख्नु कस्तो छ, त्यसको अवस्था विशेषता कस्तो छ, दुखाइ भएको छ होइन। थोथा राम्रो हुनु कस्तो छ, राम्रो छ, कस्तो छ, कालो छ, कस्तो छ, मोटो छ, दुब्लो छ, होचो छ, अग्लो छ, विशेषताहरू जनाउँछ। सम्भव छ, असम्भव छ, सुरक्षित छ, हो यस्ता विशेषता जनाउँछ। यसको अगाडि पनि के आउँछ? जहिले पनि इरगा आउँछ। एक एक लेखेँ मैले, जस्तै मुन ढोका यल्दा खोल्नु यरयो लेखेँ है। मुन छ ढोका प्यासिभ भब यल्लिदा हो भने यसमा जस्तै मुलगन छ एपुदा राखिदिउँ, एपुदा भने कर्ताले गर्ने काममा त के हो, कसैलाई गर्ने हो नि कर्ताले त, भनेको ढोकालाई के गर्छ, खोल्छ। मुनुल यहाँ के छ, आफै भएको अवस्थामा देखिने हो। भएको अवस्था भने खोलिनु, खोलिएको अवस्थामा हुनु भने के छ, खोलिएको अवस्थामा ढोका छ, यी आयो मुनि यल्लिदा, ढोका खोलिनु, खोलिएको अवस्थामा हुनु भने मुलगनी एपुदा सामान के हुनु, सुन्दर हुनु, त्यसको विशेषता जनायो हो। त्यही भएर मिनिङ पढ्दा अब अर्को लेखे, जस्तै हिंसा छ यरयो आयो होइन, यरयो नलेखे अर्को लेखे, सिजाक हेयो लेखे है, सिजाक हेयो हिंसा छ। अब सिजाक खाँदा त के हो, सुरु गर्नु हो, कसैले गर्ने हो, एक्टिभ भयो भने सिजाक दोइदा भनेको के हो, सिजाक दोइदा भनेको के हो त, प्यासिभ भब हो भने जस्तै अब यसमा एनफिल छ अनि सायो छ। सादा भनेको त भब पनि हो, एक्जेक्टिभ पनि हो है। सादा भनेको प्याकिङ गर्नु भन्ने पनि हुन्छ अनि हो भन्ने पनि हुन्छ। अब हेरौँ, सिजाक हे सुरु गर्छ, केलाई सुरु गर्छ, हिंसा कार्यक्रमलाई सुरु गर्छ। हिंसा छ, सुरु हुन्छ, के सुरु हुन्छ, कार्यक्रम सुरु हुन्छ हिंसागा है। एनफिल सायो सस्तो छ, के सस्तो छ, एनफिल सस्तो छ, त्यसको विशेषता जनायो भयो त। अब एक्टिभ भब के हो, प्यासिभ भब के हो र एक्जेक्टिभ के हो थाहा भयो। अब भ्रममा नपर्नु होला कि प्यासिभ भब हुनु हुनु आउने एक्जेक्टिभ हो भनेर भ्रममा नपर्नु होला। विशेषता जनाउँछ भने मात्रै एक्जेक्टिभ हो, तर सामान्य क्रिया भएको अवस्थामा छ भने त्यो के हो, प्यासिभ भब हो। तर प्यासिभ भब र एक्टिभ भबमा फर्मुला सेम नै लाग्ने हो, तर यो अ ग्रामरमा एक्टिभ भब लाग्दैन, प्यासिभ मात्रै लाग्छ। ल नोट गरेर राख्नु होला। जस्तै सिजा खादा भनेको सुरु गर्नु हो है, सुरु गर्नु हो, यसको अगाडि उल्टो लाउँछ, सुरु गर्नु हो।
सिजाक दोइदा भनेको के हो त? सुरु हुनु हो, सुरु हुनु या सुरु भएको अवस्थामा हुनु भन्छ। जस्तै थुङ्नो खादा भनेको के हो? दर्ता गर्नु। थुङ्नो खादा भनेको दर्ता गर्नु, दर्ता गर्नु हो भने थुङ्नो दोइदा भनेको के हो? दर्ता हुनु भएको अवस्थामा हुनु भन्छ। दर्ता भएको अवस्थामा हुनु भनेको के विशेषता जनाएको हो? होइन नि त, क्रिया जनाएको हो नि त भएको, त्यसैले दर्ता हुनु भन्ने हुन्छ। हुनु। अब यसैमा थोरै भनिदिए, थुङ्नो खादामा के हुन्छ? खादाको हे, थुङ्नो घे सयो के अआयता के यस्तो हुँदैन है, यस्तो हुँदैन। तर के हुन्छ? थुङ्नो दोय सयो, यो ठिक छ। किन? दर्ता भएको छ, आफै भएको छ भन्नु खोजेको कि गर्यो होला बाहिरी कारणले होइन, अरू मार्फत भयो होला, तर भएको अवस्थामा छ भन्न खोजेको हो। यो हे लाग्दैन है, यो चाहिँ बुझ्नु पर्यो। त्यसैले थुप्पा भनेको के हो? सुन्नु भन्छ, सुन्नु है, आवाज सुन्नु। थुल्लिँदा भनेको के हो? आवाज सुनिनु भन्छ। अब बुझौँ, सिजा खादाको अगाडि के आउँछ त? उल्टुल आउँछ। यसको अगाडि पनि के आउँछ? उल्टुल आउँछ। यसको के? उल्टुल। छौतन हादा भनेको व्यवस्थित गर्नु भन्छ। यसको अगाडि पनि के आउँछ? उल्टुल नै आउँछ। तर छौतन दोइदा भनेको के हो? व्यवस्थित हुनु भन्छ। व्यवस्थित हुनु भनेको के हो? इगा आउँछ। त्यसै त्यो अवस्था जनाएको छ नि त। व्यवस्थित गर्नु एक्टिभ क्रिया जनायो, कसैले गर्ने हो, उल्टुल आयो। अनि छौदोन दोइदा भनेको व्यवस्थित अवस्थामा हुनु भनेको के हो? इरगा आउँछ है। अब उपवाद थियो माथि, ल अपवादमा भवमा लागेका छन्। नुक्ता भव हो, सदाबाट आएको हो यो नुक्ता, सदा उभिनु, साल्दा बाँच्नु, बस्नु, रहनु, अन्ता भनेको बस्नु, अन्ता भनेको बस्नु। यो भवहरू हो। तर अआयता केमा लाग्छ? प्यासिभ भवमा लाग्छ भने तर यसमा नुक्ता सदा साल्दा अन्ता एक्टिभ भव हो, तर यसमा अपवादको रूपमा अआयता आउँछ। त्यही भएर रामसिनन रामजी चाहिँ सोफाए भनेको के? सोफामा नुवैसयो पल्टिरहनु भएको छ, पल्टिसक्नुभयो तर अवस्था अझै के छ? पल्टिएकै अवस्थामा कायमै छ। त्यसमा के लाग्यो? अआयता लाग्यो। अब जस्तै आरुफान सिनन अर्पणजी चाहिँ सुरे भनेको के? लाइनमा भनेको है। अर्पण सिनन अर्पणजी चाहिँ सुरे स इसयो भने के हो? उभिरहनु भएको छ। म त उभिसकेँ तर मेरो अवस्था के छ? त्यही उभिएकै कायम छ भने के भयो त? उभिरहेको छ भन्ने भयो है। जस्तै अर्को छ ओरे दोइन नामुगा भनेको के हो? ओरे दोइदा भनेको बुढो हुनु भन्ने पनि हुन्छ है। बुढो हुनु, धेरै हुनु, लामो समय हुनु भन्ने हुन्छ। यसमा बुढो भएको भनौँ न होइन, धेरै समय भएको गा सारा इसयो के छ? अझै जीवितै छ भन्ने हुन्छ, साल्दामा लाग्यो। उङ सिनन भनेको उङजी चाहिँ उइजाए कुर्सीमा आन्जाइसयो बसिरहनु भएको छ। अब अर्को छ मक्ता छ छन् भव हो होइन, थात्ता छ, यल्दा छ है, फुछिदा छ, फुछिदा छ। अब यिनीहरूमा के हुन्छ? अआयता लाग्दैन है, अआयता के हुन्छ? लाग्दैन यसमा। यिनीहरू अआयता आउनुको सट्टा के आउँछ यिनीहरूमा? उल्लु नुवा सयो हुन्छ के है, अ नुवा सयो। जस्तै थादा इत्ता त हुँदैन, के हुन्छ? थासिताबाट था छ इत्ता हुन्छ नि त, बन्द भएको अवस्थामा छ। तर यिनीहरूको बन्द गरेको छ भने के हुन्छ? खादा नुवासयो सयो के छ? बन्द गरेर राखेको छ, केलाई? ढोकालाई होला या झ्याललाई होला, तर यो बन्द छ के छ? ढोका होला, झ्याल होला, जे पनि हुन सक्छ है। एउटा भने फेरि एक्टिभ भर्ब छ। अब प्यासिभमा त अ लाग्छ, तर एक्टिभ भर्बमा के लाग्छ त? प्लस अ आ नोथा लाग्छ, अ आ नोथा लाग्छ है। भनेको के? यो अ आ नोथा फेरि प्यासिभमा लाग्दैन, यिनीहरूको भर्बै भर्बमा पनि के छ? विवाद छ है। त्यही भएर फुछ इसयो हुँदैन। खुसी त के हो? टाँस्नु हो। टाँस्नु भनेको त फुछ इसयो हुन्छ त? हुन्न नि त। फुछ नुवासयो हुन्छ, तर फुछ इसयो हुँदैन। के हुन्छ? खुट्टा टाँसिनु, फुथ इसयो हुन्छ। के हुन्छ? टाँसिएको छ भन्ने हुन्छ नि, हो। त्यस्तै यो पढ्यौँ, यो पनि पढ्यौँ। अब छ छनुन म चाहिँ खत्तागा भने के? हिँड्दा हिँड्दै हिँड्दै गर्दा है। दागा भने के हो? केही काम गर्दै गर्दा अकस्मात केही घटना हुन पुग्नु हो भने हिँड्दै गर्दा छनछने भनेको के हो? बिजुलीको तारमा खल्य सयो भन्यो, के भयो? अल्झियो है। अल्झियो नि त, ऊ त अल्झिएको हो नि त बाहिरी कारणले होइन, त्यहाँ थियो त्यहाँ अल्झियो। ओत्करिए भनेको के हो? ओत्करी भनेको याङ्कर है। याङ्करमा ओसी भनेको कपडा खल्य सयो झुन्ड्याइएको अवस्थामा छ, टाँगिएको अवस्थामा छ। जस्तै ओसाङ्गिए ओसुल डट डट है, के हुन्छ त? ओसुल भनेपछि के हुन्छ? खल्लिँदा भनेको टाँगिनु झुन्ड्याइनु आउँछ कि खल्दा झुन्ड्याउनु आउँछ? खर के हुन्छ? एक्टिभ भमा के आउँछ भनेको छु? नुवासयो होइन, खर सयो राखे या नुहायो राख्छु है। ओहो ओचाङ्गे भने पनि हुन्छ है, यहाँ ओत्करी नै किन लेख्ने, ओचाङ्गे भने पनि हुन्छ है, ओचाङ्गाने है। भनेको यो कपडा राख्ने दराजभित्र ओसुल कपडालाई खर नुवासयो झुन्ड्याएर राखे भयो है। तर उठुलकै अवस्थामा खल्दाको अगाडि के भयो? उठुल आयो, तर यही अवस्थामा खल्लिँदा आउँछ त, कपडालाई झुन्डिएको अवस्थामा छ। कपडा झुन्डिएको अवस्थामा छ कि कपडालाई झुन्ड्याएको अवस्थामा छ? झुन्डिएको अवस्थामा छ होला नि त। भनेर के हुन्छ यहाँ? खल्लिँदा आयो भने के हुन्छ? यी आउँछ, ओसी हुन्छ है, ओसी खल्य सयो खल्यो होइन, खल्य सयो भने झुन्डिएको अवस्थामा थियो भन्ने हुन्छ, खल्य भने झुन्डिएको छ भन्ने हुन्छ, खल्य इसयो भनेको झुन्डिएको अवस्थामा छ भन्ने हुन्छ है। अब यसमा के आउँछ? अयतामा खल्य इसयो के आयो त? खल्लिँदाको अगाडि इ र गा आयो भनेको के हो? यो झुन्डिएको अवस्थामा हुनु हो। जस्तै छन वा गा भनेको के हो? फोन। थालमत भनेको गलत, खल्य सयो डायल भयो, डायल गरे होइन है, डायल गरे भनेको त खरसै आउँछ नि। छन वा रुल आउँछ अगाडि, छन वा रुल छालमत खल्दा डायल गर्नु खरसयो। फोन के कसलाई? फोनलाई। यो त के हो? एडभर्ब हो। एडजेक्टिभ फरक हो, एडभर्ब फरक हो है। यी बिच बिचमा आउँछन् नि त्यो फरक नपर्ने पार्टिकललाई, ती एडभर्ब हुन्। तर विशेषता जनाउनेवाला एडजेक्टिभ हुन्, एडजेक्टिभको अगाडि इ र गा आउँछ।
यो के हो? एडभर्ब, यसले फरक पार्दैन। यसको कहाँ हेर्ने अब? यहाँ हेर्ने। छनवा रुल भनेको फोनलाई छालमत भनेको मिस्टेक खरसयो डायल गरे भन्ने हुन्छ भने यसैमा यही छ। यहाँ के आयो त? गा आयो। छनवा गा भनेको फोन भने हो कि फोन चाहिँ छालमत भनेको मिस्टेक खल्य सयो डायल भयो, खल्लिँदा डायल हुनु पनि हो नि, टाँगिएको अवस्थामा हुनु या डायल हुनु आफै हुनु, खल्दा डायल गर्नु कर्ताले गर्ने हो भने खल्य सयो, खल्य सयो भन्छ नि, हो त्यस्तो हो कि यो त छुट्याउनका लागि। अब अआइत्ता कस्तोमा लाग्छ त? यहाँ छ अआइत्ता ए को अवस्थामा हुनु, इ हुनु, इ रहनु भन्ने हुन्छ। ओत्करिए भनेको एङ्करमा ओसी भनेको के? कपडा, इ आयो है, ओसी खल्य इसयो टाँगिएको अवस्थामा छ भनेको छ। खर इसयो हुन्छ त? अब खर इसयो हुँदैन, किन? एक्टिभ भर्ब हो, खल्दा भनेको कर्ताले गर्ने हो, कर्ताले गर्नेमा कहाँको भएको अवस्था हुनु भन्ने लाग्छ र, त्यही भएर खर इसयो हुँदैन है। अनि अगाडि के आयो? इ आयो भने के? ओत्करीय एङ्करमा ओसी खल्य इसयो कपडा झुन्डिएको अवस्थामा छ, टाँगिएको अवस्थामा छ। मुन भनेको ढोका, इ भनेको के भयो? पार्टिकल आयो, किन? पछाडि के छ? इ आएपछि, इ र गा आएपछि पछाडि कि त प्यासिभ भर्ब छ कि एक्जेटिभ छ भन्ने बुझ्ने, पछाडि इ गा आएपछि एक्टिभ भर्ब आउँदै आउँदैन, त्यो चाहिँ बुझ्नु। मुनि भनेको ढोका, थाहा छ इसयो भनेको के? बन्द अवस्थामा छ भने हो, बन्द छ भने हो नि त। अब थादा इसयो हुन्छ त? थादा इसयो हुन्छ? हुँदैन, किन? थात्ता एक्टिभ भर्ब हो, कर्ताले गर्ने हो, त्यसमा लाग्दैन, बरु थादा नुवासयो हुन्छ, थातको इसयो हुन्छ। थातको इसयो बन्द गरिरहेको छु, थातको इसयो थादा नुवासयो बन्द गरिराखे, थादा नुवायो बन्द गरिराख्छु, थातको इसयो बन्द गर्दैछु भन्ने हुन्छ। तर थाथ्य नुवायो पनि हुँदैन, किन? त्यो एक्टिभ भएको फर्मुला थाथ्य नुवायो यस्तो हुँदैन है, किन? यो त प्यासिभ हो नि, प्यासिभसँग अ नथा लाग्दैन, किन? नथा लाग्ने केसँग हो? एक्टिभ भर्बसँग हो। त्यो चाहिँ ख्याल गर्नु। थाहा छ इसयो बन्द अवस्थामा छ। मुनि ढोका यल्य इसयो, यल्लिदा, यल्लिदा, यल्लिदा भने के हो? खुल्ला अवस्थामा हुनु भनेको ढोका यी आयो नि त, मुनि यल्य इसयो खोलिएको अवस्थामा छ। फुरी भनेको के हो? बल्ब बत्ती है, फुरी, फुरी खज इसयो भने के? बलेकै अवस्थामा छ। फुरुल खदा के हुन्छ? फुरुल खदा, फुरुल खदा बत्ती बाल्नु, बत्ती बाल्नु। तर फुरुल खजिँदा हुँदैन, किन? उलुल प्यासिभको अगाडि आउँदैन, त्यो चाहिँ बुझ्नु पर्यो। ल त्यही भएर फुरी बत्ती खजइसयो अनै अवस्थामा छ, बलेकै अवस्थामा छ। सुथी खगा भने के हो? स्टिकर गायो है। फु छ इसयो भन्छ, फु छ इसयो भने के? टाँसिएको अवस्थामा छ। कुत्ता टाँसिनु, टाँसिनु है, आफै टाँसिनु प्यासिभ हो। पुछिँदा टाँस्नु, पुछिँदा टाँस्नु एक्टिभ भर्ब हो। एक्टिभ भर्ब कसले टाँस्ने हो? कर्ताले टाँस्ने हो? कसले टाँस्ने हो? कसैले होइन, किन? टाँसिनु भने त आफै टाँस्ने हो नि। त्यही भएर फुछ इसयो हुन्छ, फुछ इसयो यस्तो इसयो हुँदैन है। फुछ नुवासयो हुन्छ बरु, पुछिदाबाट यी पनि हट्छ, अ नोथा, पुछीको इसयो टाँसिरहेको छु, पुछ नुहायो टाँसिराख्छु, टाँसिराख्छु, यो पनि ठिक छ। तर के हुँदैन? पुछ इसयो हुँदैन। अब दोइदा आउने त एक्जेटिभै छैन है, दोइदा आउने एक्जेटिभै छैन, के हो? भबै हो र प्यासिभ। पुछ इसयो टाँसिएको छ। ल यो त भयो। अब क्वेसन छ एक दुईवटा सामान्य छ, बुझ्नुहुन्छ होला। अब तपाईँले यसरी नै खोजेर मिनिङ पढ्नुभयो भने तपाईँले एक दुई दिनमै एक्जेटिभ छुट्याउन सक्नुहुन्छ, प्यासिभ छुट्याउन सक्नुहुन्छ र एक्टिभ छुट्याउन सक्नुहुन्छ। अब जस्तै अरू पनि एक दुईवटा लेखे। नोथा भनेको राख्नु हो, नोथा भनेको राख्नु, सुदा भनेको लेख्नु, लेख्नु है, लेख्नु प्रयोग गर्नु, त्यही लेख्नु होइन, छक्ता पनि ल लेख्नु, लेख्नु, लेख्नु है। अब यी के हुन्? एक्टिभ भयो भने यिनीहरूको अगाडि के लाग्छ? उल्लु लाउँछ, उल्लु लाउँछ है। जस्तै केलाई राख्छ? सामानलाई राख्छ, केलाई लेख्छ? हरफलाई लेख्छ, केलाई लेख्छ? जस्तै मेमो लेख्छ है। त्यस्तो भयो भने नोथाको नोइदा, नोइदा भनेको राखिएको अवस्थामा हुनु, राखिनु, राखिएको अवस्थामा हुनु, राखिएको अवस्थामा हुनु है। अब सुदाको के हुन्छ त? सुइदा, सुइदा लेखिनु, लेखिनु। अब योसँग अआयता लाग्दैन, यीसँग के लाग्छ? अआयता लाग्छ, नोय सही हुन्छ, राखिएको अवस्थामा छ, राखिएको अवस्थामा छ, यो ठिक छ। तर नोआइसयो हुँदैन, किन? यो एक्टिभ भयो। यिनीहरूको अगाडि के आउँछ त? उल्लु लाउँछ। उम्न्यक र याङन्यक सँगै लेखिएको छ, छख्य सय भन्ने छैन। अनि याक्सागा उसले डक्टरले लेखिदिएकोलाई, त्यो लेखिएकोलाई, त्यो प्रिस्क्रिप्सनलाई हेरेर याक्साले छोजे जुम्निदा औषधि तयार गरिदिन्छ भन्ने छैन, छख्य सय हो। त्यस्तै छक्ताबाट के भयो? छखिदा। अब मेन खेल यहाँ सुरु हुन्छ। छखिदा भनेको लेखिनु, यो पनि लेखिनु, छख्य सय हुन्छ नि त। यी हि रि गी है, ल यो मेटै हेर्नु होला, मेन कुरा छ। इ हि रि गी यो भनेको कस्तो हो भने हेर्नु होला, सबैमा होइन, कतै कतैमा लाग्छ। जस्तै नम्दा भनेको पढ्नु हो। कुनै कस्तो हुन्छ भने यो यी हिरिगीले प्यासिभलाई एक्टिभ र एक्टिभलाई प्यासिभ बनाउँछ कि। नम्दा पढ्नु, नम्गिदा कटाउनु, नम्गिदा गी लाग्यो कटाउनु, कसले कटाउने हो? कर्ताले कटाउने हो। एक्टिभ भयो है। यो नम्दा भनेको के हो? प्यासिभमा छ, कट्नु, आफै कट्नु, नमैसय हुन्छ, तर नम्ग्य सय हुँदैन। तर नाम्दा बाँकी रहनु, नाम्दा बाँकी रहनु, बाँकी रहनु। नामगिदा भनेको के? नामगिदा भनेको बाँकी राख्नु, बाँकी राख्नु। यो कर्ताले राख्ने हो, तर यो के हो? आफै रहने हो भन्छ है। नामग्य इसय हुँदैन, नामा इसय बचेको छ, बाँकी छ भन्ने हुन्छ है। जहाँ पनि नामा इसय हुन्छ, बाँकी छ भन्ने हुन्छ, तर नामग्य इसय यसरी यसरीमा लाग्दैन। नामग्य नआसय बाँकी राखे भन्ने हुन्छ बरु, त्यो पनि ख्याल गर्नु होला। यी हिरिगी भनेको के हो? एक्टिभ आफैमा एक्टिभ छ भने त्यसलाई के बनाउँछ? प्यासिभ बनाउँछ। र प्यासिभमा छ भने त्यसलाई के बनाउँछ? एक्टिभ बनाउँछ। ल, जस्तै यिनै इक्जाम्पलमा एक्टिभ छ भने प्यासिभ कसरी बनाउँछ? यल्दाबाट री लाग्यो, के भयो? यल्लिदा भयो, प्यासिभ बनायो। नाम्दा बाँकी रहनु छ, गी लाग्यो, के बनायो? नामगिदा। यो के हो? खुल्ला हुनु। यो के हो? बाँकी राख्नु, कर्ताल राख्ने हो। यो के थियो? आफैमा प्यासिभ थियो, नाम्दा बाँकी रहनु। ल, यो भयो। अब क्वेसनतिर लागौँ। धेरै इम्पोर्टेन्ट छ है, पहिलाको किताबमा थिएन, अहिलेको किताबमा राखेको छ, 53 लेसनमा होला। ल, यसमा छ खनुन म चाहिँ आछिमे बिहान मोजारुल उलु लगाएपछि के आउनुपर्छ पछाडि? भव आउनुपर्छ है, एक्टिभ भव। यो ख्याल गर्नु। मोजारुल भनेको टोपीलाई हो नि, छातको भने खोज्नु, छातको इसनन्दे भनेको के हो? खोजिरहेको थिएँ भन्छ है। म चाहिँ बिहान टोपीलाई खोजिरहेको थिएँ, तर आमुरी भनेको के हो? जतिसुकै छाजादो खोजे पनि म फसयो देख्न सकिन, देखिन। हारुई सिरे लन्ड्री रुम चेन्जिङ रुममा खा फोनी भनेको के हो? गई हेरेकोले, निगाउ निगाको सर्ट फर्म हो है, नि उनी है, गई हेरेको त मोजा गा भन्छ। के टोपी, के छ यहाँ? गा है। उत्करी भने के हो? एङ्करमा भने हो नि त, एङ्करमा डट डट। अब हेरौँ, थर इससयो फल्दा झुन्ड्याउनु, कसले झुन्ड्याउने? कर्ताले झुन्ड्याउने हो। यो भव हो, एक्टिभ भव हो, एक्टिभ भव हो। खल्लिँदा के हो? यसको प्यासिभ भव हो। खल्लिँदा झुन्ड्याइएको अवस्थामा हुनु हो नि त। यो प्यासिभ हो, झुन्डिएको अवस्थामा हुनु। यो के हो? झुन्ड्याउनु एक्टिभ हो है। अ केमा लाग्छ? प्यासिभमा लाग्छ, एक्टिभमा लाग्दैन। यहाँ केमा लागेको छ? एक्टिभमा लागेको छ। यो सिधै गयो। दुईमा छ खल्य इससयो भन्छ। खल्लिँदा भने के हो? झुन्ड्याइएको अवस्थामा हुनु है। अआइसयो भनेको एको अवस्था हुनु भनेको झुन्ड्याइएको अवस्थामा थियो भन्छ। यो ग्रामेटिकली के छ? ठिक छ ग्रामेटिकली है। खर नुवासयो भन्छ। खर नुवासयो, खल्दा भने के हो? एक्टिभ भर्ब झुन्ड्याउनु। अ नथा भनेको यी राख्नु, एक्टिभ भर्बसँग नै लाग्ने हो। केसँग लाग्यो? एक्टिभ भर्बसँग नै लाग्यो। यो के छ? यो पनि ग्रामेटिकली के छ? ठिक छ। अब चारमा छ खल्य नुवासयो। खल्लिँदा भनेको प्यासिभ भर्ब हो। यहाँ कुन सूत्र लागेको छ? एक्टिभ भर्ब प्लस अनोखा यी राख्नु, यी राख्नु। यो केसँग लाग्यो? प्यासिभसँग। अब के अर्थ लाउने? यसको अर्थ नै लाग्दैन। यो के छ? सिधै ग्रामेटिकल्ली मिस्टेक छ। अब ग्रामेटिकली सही कति छ नि त? खल्य इससयो पनि ठिक छ, खर नुवासयो ठिक छ। अब कसरी छुट्याउने त? म चाहिँ बिहान छनुन म चाहिँ आछिमे बिहान मोजारुल छातको इसनन्दे भनेको खोजिरहेको थिएँ, तर आमुरी छाजा त भनेको जतिसुकै जसरी खोजे पनि म फसायो देख्न सकिनँ। हारुई सिरे लन्ड्री रुममा छाफनी गई हेरेको त मोजागा भनेको के हो? टोपी भने हो नि त। के टोपी? पछाडि त के आएको छ? यो नाउन आएको छ नि। नाउनले एडभर्बले फरक पार्छ? पार्दैन। त्योभन्दा अगाडि पनि हेर्नुपर्छ। मोजागा भनेको टोपी, ओत्करिए भनेको याङ्करमा, याङ्करमा के टोपी, टोपीलाई हो होइन, टोपी हो नि त, गा हो नि त। टोपी ओत्करीमा के हुन्छ? शल्य इससयो झुन्डिएको अवस्थामा मतलब टाँगिएको अवस्थामा थियो है, याङ्करमा टाँगिएको अवस्थामा थियो। त्यसले अवस्था मात्रै देख्यो नि त, कारण त राखेको होला अरूले, तर त्यहाँ के छ? अवस्था देख्ने मात्रै छ। यो ठिक छ। यहाँ किन भएन त? यहाँ गा छ सिधै टोपी एङ्करमा झुन्डिएको अवस्थामा थियो भन्ने हुन्छ। टोपीलाई भएको भए यहाँ उलरुल भएको के हुन्थ्यो? उलरुल भएको भए यहाँ कर्ता पनि आउँथ्यो है। उलरुल भएको भए कर्ता पनि आउँथ्यो, तर प्यासिभमा कर्ता आउँदैन। ल कति भयो? 2। अब जाउँ 2 नम्बर क्वेसन छ, यो पनि सेम हो, सिधै अप्सन हेरौँ। फु छ कहाँबाट आयो? फुसिदाबाट, फुसिदाबाट। टाँस्नु, टाँस्नु के हो यो? एक्टिभ भर्ब हो, एक्टिभ भर्ब हो यो है। एक्टिभ भर्ब छ अनि एक्टिभ भर्बसँग के लागेको छ यहाँ? फुछ इस। फुछ इस हुन्छ, एक्टिभ भर्बसँग आयत्ता लाग्छ? लाग्दैन, सिधै के भयो? गलत। 2मा छ फुथ इस, के छ? फुथ इस। फुत्ता भने के हो? टाँसिनु, टाँसिएको अवस्थामा हुनु होइन त, भनेको आफै टाँसिने हो नि, के हो? प्यासिभ हो भने केसँग लागेको छ? अ आयत्ता। अ के हो? प्यासिभ भर्ब प्लस आयत्ता, एक्टिभ भर्ब प्लस अ नथा। यी हुनु, यी हुनु, यी राख्नु है, यी राख्नु, यी राख्नु भन्ने बित्तिकै आफै बुझौँ न, केहीलाई राख्ने होला नि त होइन। उल्टो लाउँछ अगाडि, यसको अगाडि भने यसको अगाडि के हुन्छ? यी हुनु भनेको त आफै हुनु हो भने फु छ इसयो, टाँसिनु, टाँसिएको अवस्थामा छ यो, ग्रामेटिकली ठिक छ। फु छ नुवास, इस स भनेको राखिएर है, लियो पढेछु। फु छ नुवास भनेको के? टाँसी राखेर। फुसिँदा भनेको के हो? टाँस्नु हो, एक्टिभ भर्ब हो। एक्टिभ भर्बको फर्मुला के हो? अ नथा। के लागेको छ? फु छ नुवास, ठिक छ ग्रामेटिकली है। 4मा छ फु छ नुवास त भनेको के हो? टाँसिनु। तर फर्मुला के को लागेको छ? एक्टिभ भर्बको, अ नथाको लागेको छ। मिल्यो? मिलेन, दुईटा राइट ग्रामेटिकली है। अब जाउँ क्वेसनमा। छन् म चाहिँ ओनुल आज ओ उयो भनेको दिउँसो अपराह्नमा, कम्ती छियगे भनेको निषेधित क्षेत्रमा, पुरो खाल पने नन्दे झन्डै भित्र गइसकेको थिएँ तर मुनि भनेको ढोकामा पुरा खाल्छु अत्तानन भनेको के? भित्र जान सकिँदैन भन्ने कुम्जी फ्योजिगा निषेधित साङ्केतिक चिन्ह गएको छ है। के? निषेधित साङ्केतिक चिन्ह। निषेधित साङ्केतिक चिन्ह चाहिँ कि निषेधित साङ्केतिक चिन्हलाई गा आएपछि के हुन्छ? निषेधित साङ्केतिक चिन्ह के हुन्छ? को छ इस स भनेको टाँसिएको भएर थाङ्गियो, भाग्यवश के भयो? राम्रो भयो भन्छ। को छ नुवा स किन भएन? गा छ यहाँ है, गा छ, त्यही भएर भएन। पक्कै पनि बुझ्नु नै भयो होला भन्ने लागेको छ। आफू पनि हेर्दै गर्नु होला र 53 लेसन किताबमा छ यो ग्रामर, राम्रोसँग हेर्नु होला। अहिलेको नयाँ किताबमा राखेको हो, धेरै इम्पोर्टेन्ट छ है। त्यही भएर पार्टिकल चिन्ह पनि सिक्यौँ हामीले। इगा प्लस एडजेक्टिभ, इगा plus passive verb, उल रुल प्लस एक्टिभ भर्ब। तर यो के हो? दुइटै भर्ब त भर्बै हो है। अरूमा सेमसेमै लाग्छ है, अरूमा सेमसेमै लाग्छ। यो दुइटैमा यो भर्बको भोग संसाय पुछ भने हुन्छ नि किताबमा, दुइटैसँग लाग्छ। तर अपवाद के हो भने यही अ आयत्ता एक्टिभमा नलाग्ने हो र अ नथा के हो? प्यासिभमा नलाग्ने हो। अरू सेम हो, तर हुनु आउँदैमा एडजेक्टिभ होइन, विशेषता जनाउने मात्र एडजेक्टिभ हो है। दोइदा आउनु त कुनै पनि प्यासिभ हुँदै एडजेक्टिभ हुँदै होइन, के हो? प्यासिभ भर्ब हो, भर्ब भर्ब नै। बुझ्नुभयो होला पक्कै पनि है। अब यति नै गरौँ, बाँकी अबका दिनहरूमा ल्याउँदै गर्नेछु। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है। सरजी सक्यो।